हेलो साथीहरू, गुड इभिनिङ एन्ड नमस्ते। अनि फेरि पनि तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो यस नयाँ ब्लगमा। तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला है। म चाहिँ अहिले यता हाम्रो सङ्गीत मोबाइल सेन्टर भन्ने चाहिँ यहाँनिर पुलचोकतिर आएको छु। अनि यहाँनिर हाम्रो चाहिँ दाजुले अनि यो पसल लगभग 3 महिना अगाडि चाहिँ ओपन गर्नुभएको छ। अहिले चाहिँ यो पसल विशेष त यहाँनिर फोटोहरू खिच्ने, विशेष फोटोहरू खिच्ने अनि पुलहरूमा गएर अनि हाम्रो यहाँ भाइजना हुनुहुन्छ एकजना, अनि उहाँहरूसँग पनि म तपाईँको केही कुराहरू गराउनेछु। अनि साथमा अनि तपाईँहरूलाई अनि यहाँनिर पाइने सेवा सुविधाहरू के कस्ता छन् अनि त्यो सम्बन्धी पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। अनि कृपया मेरो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है। अनि जति पनि जना चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ यस मेरो युट्युब फ्यामिलीमा, उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। अनि सब्सक्राइब गरेर चाहिँ एउटा तपाईँको अमूल्य सहयोग चाहिँ मलाई गरिदिनु चाहिँ आग्रह गर्दछु। अहिले पनि म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो यस पसलको भाइ जुन चाहिँ निरन्तर रूपमा चाहिँ लाग्नु भएको छ काममा, उहाँसँग चाहिँ के कुराहरू चाहिँ म जोड्नेछु। भाइ के छ खबर, के गर्दै हुनुहुन्छ?
हेलो हेलो, नमस्ते। सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, के छ? एकदम, तपाईँ के कस्तो हुनुहुन्छ?
एकदम एकदम, म पनि आरामै छु।
आरामै हुनुहुन्छ है। अनि भाइको फेरि माया लागेर चाहिँ म सम्झेर यता आएको छु है।
ठिक छ ठिक छ, आउनु पर्यो यहाँ। हाम्रो यसो बेला बेलामा प्रचार हानिदिनु पर्यो, अलिअलि गर्नु पर्यो।
प्रचार हान्नु है।
यो के भन्छ, सङ्गीत मोबाइल एन्ड फोटोग्राफी सेन्टरमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ सँगसँगै अरू कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई नै हार्दिक स्वागत छ।
एकदम एकदमै धन्यवाद। अनि भाइले यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ? यो कपडाहरू पटाएको मैले चाहिँ देखिराखेँ है यहाँ म आउँदै गर्दा। अनि यसलाई हेर्दै गर्दा चाहिँ एउटा भिडियो चाहिँ बनाइहालौँ यो सम्बन्धी भनेर चाहिँ म यहाँ पर्नु भएको छु।
हजुर,
यो कपडा चाहिँ विशेष के सम्बन्धी तपाईँहरूले राख्नु भएको छ?
पक्कै पनि यो हेर्ने मान्छेहरूलाई पनि लागिरह होला, मोबाइल पसल देखाउने अनि फेरि कपडा पड्याउने भन्ने सोचिरह होलान् होइन।
हजुर हजुर।
यो खास के हो भने चाहिँ हाम्रो मोबाइल पसल सँगसँगै फोटोग्राफी सेन्टर पनि हो क्या। हाम्रो यहाँ पुलचोक छ नजिकै, सबैलाई थाहा होला हाम्रो धोरेनीमा होइन।
ए फोटोग्राफी सेन्टरहरू है। हजुर हजुर।
यो चाहिँ अब अलि ओह्रालो धोरेनी चोक भयो, अलि पर चाहिँ पुल छ। हाम्रो पुलमा चाहिँ यसो यो के भन्छ त्यसलाई, संस्कृतिका ड्रेसहरूसँगै फोटो खिच्ने व्यवस्था पनि छ। त्यही भएर फोटोग्राफी सेन्टर हो हाम्रो।
आहा।
अनि यहाँ चाहिँ हामीले यसो कपडाहरू, संस्कृति ड्रेस, नेपाली कल्चरहरूको ड्रेस लगाएर फोटो खिच्ने व्यवस्था गरेका छौँ। त्यो भए हुनाले पनि म यो अहिले कपडाहरू पटाएर राख्दै आज चाहिँ यो फेरि यसो मेसो मिलाएर कपडा धोएको, अब सबैलाई जानकारी पनि दिनु पऱ्यो, कति मैलो कपडा लगाइदिनु होइन।
यहाँ हजुर एकदमै हो। अनि भनेपछि चाहिँ तपाईँहरूले चाहिँ नेपाली संस्कृतिलाई चाहिँ जोगाउँदै अनि साथै आएका कस्टमरहरूलाई चाहिँ उहाँको इच्छा चाहना अनुसार उहाँको पहिरनमा चाहिँ एउटा नयाँ निखारता ल्याएर चाहिँ उहाँहरू जुन परम्परागत अनुसार चाहिँ फोटो खिचाउन चाहन्छ त्यसलाई पनि उपलब्ध गराउनु भएको छ।
एकदम एकदम, हाम्रो यो विशेष उद्देश्य भनेको चाहिँ केही आर्थिक इन्कम पनि होस्, त्यसका साथसाथै यहाँ अब हाम्रो कालीमाटीवासीहरू, यहाँ जति पनि नेपाली चेली महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालीपन झल्कियोस्।
हजुर
हाम्रो देशमा नि यति किसिमको हाम्रो यो विशेष गरेर यिनी ड्रेसहरू चाहिँ जात सम्बन्धी छ होइन सर। त्यो भावनाले पनि अब ल हाम्रो देशमा यति जात जातिका मान्छेहरू रहेछन्, यो यो जातमा यो यो कपडा चाहिँ हुँदो रहेछ, यो ड्रेस रहेछ भन्ने कुराले पनि हामीले अलिकति यो कालीमाटीको मान्छेहरूलाई थाहा होस्, अलिकति नेपालीपन झल्कियोस् भन्ने कुरा चाहिँ यो गराएको।
हजुर हजुर एकदमै। अनि हजुरहरूसँग चाहिँ विशेष अहिले चाहिँ कुन कुन कपडाहरू चाहिँ यहाँनिर रहेको छ? मैले विभिन्न किसिमका कपडाहरू चाहिँ यहाँ देखिरहेको छु होइन।
एकदम एकदम, अहिले विभिन्न हामीसँग भएका चाहिँ यो राई ड्रेसहरू, गुरुङ, तामाङ, नेवार, त्यसपछि मगरहरू, अनि त्यस छेत्री ड्रेसहरू, शेर्पा ड्रेसहरू छ हामीसँग अहिले चाहिँ।
हजुर हजुर हजुर।
यो अब केही समयपछि अरू थप पनि हुँदैछ, नपुगेका ड्रेसहरू केही केही चाहिँ छैनन्, नपुगेका हुन सक्छन्। अबको केही समयमा चाहिँ हामी थप्नेछौँ भन्ने कुरा।
ए तपाईँहरूलाई जानकारी गराउनु भएको छ। अनि उहाँले चाहिँ यसमा भिडियो मार्फत चाहिँ विशेष कालीमाटी गाउँपालिका स्थित धोरेनी चोकमा चाहिँ यो पसल उहाँको रहेको छ। अनि तपाईँहरूले पसलको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कतिपयजनालाई चाहिँ थाहा छ होला अनि स्थानीयवासीहरूलाई। अनि बाहिरको जति मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म विशेष उहाँको पसलमा स्वागत गर्न चाहन्छु। यहाँहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ दुईवटा क्यामेराहरू चाहिँ यहाँ राख्नु भएको छ है। अनि जुन क्यामेराको सहायताबाट चाहिँ उहाँले एकदमै तपाईँहरूको चाहिँ तस्बिरहरूलाई चाहिँ क्याप्चर गरेर होइन, भविष्यमा पनि एउटा स्मरणको पलहरू चाहिँ झल्काउने गरी चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर सेवा प्रदान गरिराख्नु भएको छ।
अनि भाइ साथसाथै तपाईँहरूको चाहिँ यहाँनिर होइन, म एकदमै तपाईँलाई डिस्टर्ब गरिहालेँ होइन।
हजुर ल ल केही छैन भन्नुहोस्, म एकदम
अनि तपाईँहरूले चाहिँ जे होस् फोटोग्राफी सँगसँगै अन्य सेवा सुविधाहरू पनि दिइराख्नु भएको छ।
एकदम एकदम एकदम
अनि यो सेवा सुविधाहरूबाट चाहिँ यहाँको ग्राहकहरू कस्टमरहरू चाहिँ कतिको खुसी हुनुहुन्छ, उहाँहरू चाहिँ कतिको आनन्दित हुनुहुन्छ, अनि ग्राहकहरूलाई चाहिँ तपाईँहरूले के सल्लाह सुझावहरू चाहिँ यो भिडियो मार्फत चाहिँ दिन चाहनुहुन्छ त?
यो हाम्रो एकदम अहिले यो फोटोग्राफरबाट चाहिँ हाम्रो जे होस् ग्राहकहरू एकदमै सन्तुष्ट छन्, एकदमै खुसी छन् होइन।
हजुर।
हामीले दिने सेवा उहाँहरूले चाहेको भन्दा बढी खुसी हुने सेवा दिइरहेछौँ होइन। अनि त्यसपछि यो हाम्रो सँगसँगै हाम्रो अब मोबाइल पसल पनि छ नि त।
हजुर।
मोबाइल पसल भइसकेपछि हाम्रो तपाईँहरू
अहिले चाहिँ यो मोबाइल पसलको चाहिँ लगभग तपाईँहरूको दुईवटा शाखा छ होइन? एउटा शाखा चाहिँ मुख्य शाखा चाहिँ तल छ होइन?
हजुर यसको मुख्य शाखा हाम्रो यहाँ तल कालीमाटी पुतली बजार त्यो ब्याङ्क छ नि जुन ब्याङ्क नजिकै यता दीप सङ्गीत मोबाइल हस्पिटल लेखा होला, त्यसमा चाहिँ यहाँ चाहिँ सङ्गीत मोबाइल हस्पिटल लेखा छ, लगभग एउटै हो यो।
हजुर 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 हजुर
यसको मुख्य कार्यालय चाहिँ उतैतिर भनौँ अब, यो चाहिँ हल्का शाखा जस्तो, त्यसपछि साथसाथै फोटो स्टुडियो पनि भनौँ।
हजुर। जे होस् नयाँ सुरुवात छ। तर मैले निहालेको कुरा चाहिँ यहाँ अहिले एउटा नौलो किसिमले चाहिँ यो मोबाइल सेन्टर चाहिँ स्थापित भइरहेको छ, जसलाई चाहिँ हामीले अलिकति पर्यटकीय स्थलले चाहिँ यहाँनिर मानिसहरूले हेरिराख्नु भएको छ होइन।
एकदमै एकदमै
यहाँबाट चाहिँ यो तपाईँहरू ड्रेसहरू लगाएर अनि फोटोहरू खिच्न चाहिँ पुलतर्फ चाहिँ उहाँहरू जानुहुन्छ होइन।
हजुर हजुर एकदम
एकदमै जे होस् ग्राहकहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ यो सेवाबाट,
एकदम एकदम हाम्रो यहाँ जुन हामीले इच्छाएका थियौँ नि त्योभन्दा पनि बढी सन्तुष्टि हुनुहुन्छ हाम्रो ग्राहक।
बढी सन्तुष्ट छ। अर्को कुरा चाहिँ म भाइ यहाँनिर जोड्न चाहेँ, जस्तै अब तपाईँको यो भिडियो हेरिसकेपछि, यो ड्रेसहरूलाई हेरिसकेपछि अब कस्टमरको जिज्ञासा र चासोको विषय चाहिँ यो पनि हुनसक्छ कि उहाँहरूले चाहिँ अब यो फोटोहरू खिचे बापत होइन, यो ड्रेसहरू प्रयोग गरे बापत चाहिँ जुन शुल्कहरू होइन, रकमहरू उहाँ पक्कै पनि अब पेमेन्ट गर्नुपर्छ।
हजुर हजुर एकदम
अनि त्यो सम्बन्धी पनि अलिकति जानकारी गराइदिनु भए आभारी हुने थियो।
एकदम एकदम हाम्रो के छ भने चाहिँ एकदमै मिलाएर एकदम हाम्रो कालीमाटीको रेट नै अब भन्नुपर्दाखेरि चाहिँ यो ड्रेसहरू चाहिँ आधी घन्टाको एक जोरलाई 100 रुपियाँ छ।
एक जोडलाई 100 रुपियाँ आधी घन्टाको।
हजुर आधी घन्टा लगाउने बित्तिकै चाहिँ एकदम फोटोहरू तपाईँहरूले इच्छा अनुसार फोटो चाहिँ अब प्रति पिस 20 रुपियाँ छ।
त्यो बिचमा चाहिँ तपाईँहरूले भिडियोहरू होइन, फोटोहरू अब त्यो आफ्नो इच्छा अनुसार जे पनि गर्न सक्नुभयो,
आउनेहरूलाई चाहिँ हामी मिलाएर एकदम छुटसहित व्यवस्था, छुटको व्यवस्था सहित छ।
छुट छ। अनि यो जुन फोटोहरू खिच्नुहुन्छ उहाँहरूले होइन, अब आफ्नो आफन्तजनहरूसँग आएर होइन, आफ्नो फ्यामिलीहरूसँग आएर जुन इभेन्टहरूमा होइन, कुनै कार्यक्रमहरूमा आएर खिच्नुहुन्छ होला।
हजुर एकदम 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 हजुर
अनि त्यसको चाहिँ जुन फोटोहरू हुन्छ अनि त्यसलाई प्रिन्ट गरेर अनि तपाईँहरूले चाहिँ उसमा फ्रेममा दिन सक्ने सुविधा छ कि छैन त?
एकदम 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 एकदमै हामी तपाईँलाई देखाउन पनि चाहन्छौँ कि सक्छौँ। यो चाहिँ हाम्रै क्यामेराले खिचेर प्रिन्ट गरेको फोटो हो यो।
यहाँ राख्नु भएको छ है, तपाईँले देख्न सक्नुहुन्छ। हजुर
यो चाहिँ एकदम राम्रो फ्रेममा राखेको फोटो हो यो।
हजुर।
हामीले चाहिँ तुरुन्तै यदि इमर्जेन्सी कसैलाई 10-15 मिनट 5 मिनटभित्रै चाहिन्छ भने नि यो फ्रेममा उपलब्ध गराउन सक्छौँ हामी।
फ्रेममा चाहिँ उपलब्ध, उहाँको माग अनुसार चाहिँ फ्रेममा पनि तपाईँहरूले चाहिँ तयारी गरेर चाहिँ दिन सक्नुहुन्छ।
हजुर एकदम एकदम हो, उहाँको माग अनुसार, हामी ग्राहकको माग अनुसार एकदमै।
ल, एकदमै माग अनुसार चाहिँ त्यो सुविधा चाहिँ तपाईँहरूले प्रदान गर्नुहुन्छ।
हजुर
अन्य चाहिँ हामीले यहाँनिर चाहिँ जस्तो अन्य सेवा सुविधा चाहिँ हाउसिङहरू मोबाइलको होइन, अनि नयाँ मोबाइलहरू, अनि त्यसै गरी अनि यहाँनिर आवश्यक
एकदम एकदम मोबाइल सम्बन्धी आवश्यक पर्ने सम्पूर्ण सामानहरू यहाँ सुपथ मूल्यमा उपलब्ध छ भन्न चाहन्छु।
चाहिँ उपलब्ध गराउन सकिन्छ यहाँ।
एकदमै
अनि त्यसैपछि अब अन्य इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ सबै जब जे होस् उपलब्ध यहाँ हुनुहुन्छ।
एकदम एकदमै।
अनि मोबाइलहरू पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ यहाँबाट तपाईँहरूले केही सेवा सुविधाहरू पाउन चाहनुहुन्छ भने चाहिँ अनि यहाँ आएर चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोहरू चाहिँ हामीले विशेष त अलिकति हतार हतारमा पनि बनाएका छौँ, अनि त्यसले गर्दाखेरि अब क्वालिटीहरू अनि कुराहरू चाहिँ यहाँनिर चाहिँ राम्रो नहुन सक्छ। तैपनि तपाईँको माया साथ सपोर्ट चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई भिडियोहरू अनि राम्रो लागेको छ भने कृपया यो भिडियोहरूलाई सेयर गरिदिने अनि कामहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट चाहिँ फेरि बिदा हुन्छु। सम्पूर्ण चाहिँ नमस्ते। ल भाइ नमस्ते गरिदिनुहोस् न।
ल नमस्ते सम्पूर्ण सबैजनालाई।
लामो गराइयो।
लामो।